नमस्ते एन्ड welcome सबैजनालाई। यो PSBD model question 2021 new edition लिएर म आज आएको छु, जम्मा यसमा 200 समथिङ क्वेसन छ हैन। तपाईहरुले चाहिँ यो जति क्वेसन छ सबै मजाले कण्ठस्थ पार्नुभयो भने एनएसआईको एक्जाम वा पिएसबिडीको एक्जाममा ढुक्क भएर पास गर्न सक्नुहुन्छ। यो एक एकवटा गरेर क्वेसन पढ्दाखेरि मेरो प्रोनाउन्सिएसनसँग कसै कसैले अब अन्डरस्ट्यान्डिङ हुनु भएन भनेर मैले यो क्वेसन चाहिँ सिरियली रन गरेर हैन स्क्रिन रेकर्ड गरेर भिडियो बनाइदिएको छु। कृपया आफूले टाइम दिएर पढ्नुहोला, तपाईको नलेजको लागि हो। र भिडियो यदि मन पर्यो भने तपाईले लाइक गरिदिनु होला। अनि अरू केही यस्तै बारेमा भिडियो तपाईले चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। एकजना साथीले चाहिँ यहाँ मलाई इन्टरभ्यूमा मेन पावरहरूले सोध्ने क्वेसनहरू के के हुन्, कस्तो क्वेसनहरू सोध्छन् भनेर पनि भन्नुभएको थियो। यही भिडियो मार्फत मैले यो कुरो पनि राखिदिन्छु। खासमा यही क्वेसनहरूबाट कुनै पनि ऱ्यान्डम क्वेसन सोध्न सक्ला। त्यस बाहेक तपाईँको कामको एक्सपिरियन्स अनि तपाईँको ब्याकग्राउन्ड अनि तपाईँको introduction, education, qualification, age, height, weight अनि सकेसम्म कसै कसैलाई चाहिँ पुसअप गर्न लगाउने त्यस्तो कुरोहरू चाहिँ गर्छन् इन्टरभ्यूमा। तर एक्ज्याक्टली यो मान्छेलाई यही गर्छ भनेर भन्न सकिँदैन। फरक फरक मान्छेहरूमा लाई फरक फरक कुरो सोध्ने हुनाले एक्ज्याक्टली भन्न सकिँदैन। तर पनि इन्टरभ्यू दिँदाखेरि आफ्नो चाहिँ सेल्फ कन्फिडेन्स गुमाउनु भएन। तपाईँ आफ्नो सेल्फ कन्फिडेन्स आफूसँग राखेर आरामले निश्चित भएर चाहिँ एन्सर दिनुहोला, तपाईँहरू पास हुन्छ। र आफ्नो हाइट र वेट अलिकति जिउ पनि अलिक राम्रो भएको अनि तपाईसँग 2 वर्षको एक्सपिरियन्स सर्टिफिकेट यदि छैन भने त्यो मेन पावरसँग कुरो गर्नुहोला, तिनीहरूले त्यसको व्यवस्था गरिदिन्छन्, त्यसको लागि आत्तिनु पर्दैन। तर कमसेकम तपाईँको उमेर चाहिँ 21 वर्षभन्दा माथिको चाहिँ हुनुपर्छ, किनभने यहाँनिर आइसकेपछि तपाईँको 21 वर्षको उमेर भएन भने तपाईँले पिएसबिडीमा काम पाउनुहुन्न। अनि अर्को कुरो मेन पावरसँग अलिकति स्ट्रिक्ट डकुमेन्टेसन गरेर चाहिँ मात्रै एप्लाई गर्नुहोला। यहाँ आएर मान्छेहरू धेरै ठगिएका छन्, धेरै मान्छेहरू क्लिनरमा काम गर्न गएका छन्, धेरै मान्छेहरू अफिस बोय भएर बसेका छन्, कति मान्छेहरू गर्दिनँ भनेर रिटर्न गएर अहिलेसम्म पैसा फिर्ता पाएका छैनन्। त्यही भएर ब्याङ्क मार्फत कारोबार गर्नुहोला। ब्याङ्क मार्फत कारोबार गऱ्यो भने तपाईँको पैसा आरामले फिर्ता पाउनुहुन्छ हैन। अनि रह्यो अब अरू कुरोहरू, विशेष त यो पिएसबिडीको कुरोहरू यति नै हो। हुनसक्छ तपाईँहरूलाई अरू पनि कुनै कुरा मनमा लाग्न सक्ला, त्यसपछि मनमा लाग्यो भने त्यस्तो कुराहरू फेरि तपाईँहरूले कमेन्ट गर्नुहोस्, म भिडियो बनाउँछु। तर इन्टरभ्यू दिन जाँदाखेरि तपाईँले नआत्तिकन जे छ मनमा एकदम कन्फिडेन्स भएर हैन, जति नै आउँछ त्यति नै कन्फिडेन्स गरेर एन्सर दिने, हडबडाउने होइन। हडबडाउनु भयो भने त्यो चाहिँ इन्टरभ्यू पास गर्न सकिँदैन। र इन्टरभ्यू पास हुने बित्तिकै यदि कुनै किसिमको पैसाहरू वा पासपोर्ट जम्मा गर्नु पर्यो भने डकुमेन्टेड प्रुफ लिएर मात्रै कुनै पनि कारोबार गर्नुहोला। पछि ठगिनु भयो भने तपाईँ मात्रै पस्ताउनुहुन्छ हैन। त्यसको लागि चाहिँ मेन पावरलाई केही फरक पर्दैन, या कम्पनीलाई पनि फरक पर्दैन, चाहे जो जस्तै सुकै राम्रो कम्पनी किन नहोस्। मेन पावरले अलिकति मिस्टेक गरिदियो वा तपाईँबाटै कुनै मिस्टेक भयो र तपाईँले फिर्ता नेपाल जानु पर्यो भने तपाईँले बुझाएको जति पनि पैसा बुझाउनुहुन्छ 5 लाख, 6 लाख, 7 लाख, त्यो सबै पैसा जान्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने महिनाको 50,000 भन्दा बढी कमाउने इच्छा लिएर चाहिँ पिएसबिडी नआउनु होला। पिएसबिडीमा मान्छेले 70-80 हजार रुपियाँ कमाए पनि लास्टमा स्यालेरी थाप्दा र खाना खाँदा तपाईँले 50,000 भन्दा बढी घरमा पठाउन सक्नुहुन्न, इभन तपाईँ एकदम इमान्दार र राम्रो मान्छे हुनुहुन्छ भने। हस् त, अन्तमा म यति भन्दै म चाहिँ बिदा लिन्छु। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरेर कोसिस सक्नुहुन्छ भने एउटा नोट बनाउनुहोस्, सक्नुहुन्न भने यो भिडियोलाई दोहोऱ्याइ तेह्राइ गरेर हेरेर अनि तपाईँले त्यो कण्ठस्थ गर्न सक्नुहुन्छ। त्यो निलो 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 रेखा हाइलाइटेड गरेको चाहिँ त्यो राइट एन्सर हो। अनि क्वेसनहरू त्यहाँ छँदैछ, तपाईँहरू एकचोटि पढ्नुहोला। र केही यस्तो अरू पनि हेल्प चाहियो भने फेरि पनि कमेन्टमा लेख्नुहोस्, म यसको लागि हेल्प गर्न तयार छु। एन्ड इन्टरभ्यूमा चाहिँ खासै तपाईँलाई यस्तै गाह्रो क्वेसन चाहिँ केही सोध्दैन। तपाईँको एजुकेसनल क्वालिफिकेसनहरू यस्तै नर्मली इन्टरभ्यूमा सोधिने क्वेसनहरू मात्रै सोधिन्छन्। र यो यहाँ क्वेसनहरू जुन मैले यहाँ हालिदिएको छु, यही क्वेसनहरूमध्ये एक दुईवटा ऱ्यान्डमली सोध्न सक्छन्, जसको तयारी मेन पावरले पनि प्रायः गराउँछन्। तपाईँलाई प्रिन्टेड डकुमेन्ट दिएर तपाईँलाई पढ्न लगाएर याद गर्न लगाउँछ, सायद त्यसैबाट सोध्छन् भनेर। हस् त।
यति भन्दै म चाहिँ बिदा लिन्छु। तपाईँहरू हेर्दै गर्नुहोला अन्तिमसम्म यो क्वेसन एन्सरहरू, तपाईँलाई काम लाग्छ। पछि एनएसआई पिएसबिडी अनि फेरि दोहोऱ्याएर तेह्राएर पनि दिँदाखेरि यो वर्ष यो क्वेसनहरू 2-3 वर्षसम्म तपाईँलाई काम लाग्छ। नर्मली भनेको यही क्वेसनहरूबाट नै तपाईँले लगभग इक्जाम यति तपाईँले कण्ठस्थ गर्नुभयो भने तपाईँले केही पनि गर्नु पर्दैन होला जस्तो लाग्छ मलाई। र पनि आफ्नो नलेजको लागि चाहिँ रमेश अर्यालको एनएसआई क्विज भन्ने एउटा एप्लिकेसन छ। त्यसमा चाहिँ सेक्युरिटी अपरेसन लेभल 3 को चाहिँ एउटा बुक छ त्योभित्र। त्यो तपाईँहरूले एउटा डिटेलमा एकचोटि सरर पढ्नुभयो भने चाहिँ तपाईँले यहाँको बारेमा सबै कुरो थाहा पाउनुहुन्छ कि जस्तो लाग्छ मलाई। अलि एक्स्ट्रा नलेज भयो भने तपाईँ यहाँनिर अलिकति जिनियस जस्तो देखिन्छ। त्यस्तो भयो भने के हुन्छ भने हाम्रो नेपालीको सान हुन्छ, नेपालीहरू जान्ने हुन्छन् भन्ने, बुझ्ने हुन्छन् भन्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ तपाईँले पछि ड्युटीमा पर्दा पनि आपत पर्दा अनि अब अरू इन्डियनहरूलाई अरू कसैलाई सोधिराख्न चाहिँ परेन। तपाईँसँग आफ्नै ज्ञान हुन्छ, आफ्नै भरमा तपाईँले आफू कन्फिडेन्ट हुन्छ, पछिसम्म तपाईँलाई यो कुरो काम लाग्छ है त। ल अब चाहिँ राख्छु म।